आज म चाहिँ धरान 13 स्थित ठ्याक्कै जिरो पोइन्टको नजिकमा रहेको बाढीले यस्तो अपडेट, घर बग्नै लागेको छ।
यस्तो बनाइदिएको छ होइन।
ओ यो बाढीले त लास्टै तनाव गराएछ। हेर्नु सबैजना आज यस्तो घरै जाला जस्तो छ। बाढीले घरको आँगन सबै सलादसुत लगेर बाटो यस्तो बनाएको छ। अहिले चाहिँ खोला चाहिँ छैन, घर बगेको अवस्था छ। यहाँबाट सुँगुर बालन सुँगुर बगेको भन्ने सुन्नमा आएको छ। यो चाहिँ खरे खोला, त्यहाँनिर एकदम अहिले चाहिँ ग्याबिङ उठाउने कार्यक्रम भइरहेको छ। सबैजना धरान 13 उपमहानगरपालिका ठ्याक्कै यो चाहिँ जिरो पोइन्टको नजिक रहेको यो बस्तीको छेउमा यो लगभग भर्खर भर्खरकै भीषण वर्षाका कारण यस्तो भएको घर, यस्तो घरै बगाउन लागेको छ साथीहरू। धरान 13 पानी केही छिन रोकिएको कारणले एकदम
हो, यो बाटो
सबैजनाले हातेमालो गरेर सबैजनाको बनाउने कार्यक्रम भइरहेछ। ल यति बनायो भने चाहिँ आज बेलुका पानी पर्दा पनि रोकिन्छ कि भन्ने आश चाहिँ सबैको छ होइन, रोकियोस्। नेपाल प्रहरीका साथीहरू पनि आउनु भएको छन्। नेपाल प्रहरीका साथीहरूले पनि सहयोगार्थ एकदम ठुलो भूमिका खेल्नु भएको छ। विपदमा नेपाल प्रहरी भन्ने शीर्षककै नाराकै कारण उहाँहरू आउनुभएको छ। यो विपद एकदम यो आज धरान 13 धरान उपमहानगरपालिका वार्ड नम्बर 13 स्थित जिरो पोइन्ट नजिक, जिरो पोइन्टको ठ्याक्कै यतापट्टिको खोला नजिक यस्तो भएको छ। अब लगभग पानी रहेको कारणले चाहिँ खोला अलिकति सानो आएर के रात भएको छ र यो रातको मौका छोपी सबैजना दाजुभाइहरू लाग्नु भएको छ। सबैजना दाजुभाइहरू चाहिँ ग्याबिन बनाउन लाग्नु भएको छ।